आजको पोडकास्टमा कुराकानी गर्नको लागि मसँग अतिथि हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको अनुशासन आयोगका संयोजक सान्त बिर लामाजी हुनुहुन्छ। उहाँसँग म आज पोडकास्टमा एकदम रमणीय र मिठो कुराकानी गर्नेछु। स्वागत छ सर यहाँलाई।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम बिल्कुल सन्चै छु सर।
राजनीतिक यात्रा कसरी अगाडि बढ्दैछ आजको
विशेष गरेर राजनीतिक यात्रा धेरै अगाडिदेखि हामीले गरिरहेका थियौँ र अहिले पनि अब यसको लागि अनन्तकालसम्म रहनुपर्छ भन्ने एउटा हेतुले अहिले पनि यो बर्खा माझमा अथवा जुनसुकै समयमा पनि हामीले विभिन्न कार्यक्रमहरू गरेर अगाडि बढिरहेका छौँ सर।
तपाईँले राजनीतिमा अगाडि बढ्दै बढ्दै बागमती प्रान्तीय सभाभित्र रहेर काम गरिराख्नु भएको छ। बागमती प्रान्तीय सभाभित्रको जिल्लाहरूको जुन आम मूलवासी मङ्गोलहरूको अवस्था छ, कस्तो छ अहिले?
विशेष गरेर बागमती प्रदेश सभा मंगोल नेसनल अर्गनाइजेसन जुन सभा छ, यो सभा चाहिँ अब हामीले अहिले दोस्रो अधिवेशन गरेर यता एकदमै राम्रोसँग यसलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा हिसाबले हामीले अस्ति भर्खरै पनि तपाईँको बागमती प्रदेश सभाको दोस्रो अधिवेशन गऱ्यौँ। त्यो अधिवेशनबाट विशेष गरेर अहिले तपाईँको यहाँको बागमती प्रदेशमा रहेका 13वटा जिल्लामा जति पनि हाम्रो रहेका मङ्गोल मूलवासीहरूलाई बिउजाउनको निमित्त नै यो कार्यक्रमहरू अगाडि बढिरहेको हो। यस क्रममा जो अचेत अवस्थामा रहेका हाम्रो मूलवासी मङ्गोलहरू जो दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो, उहाँहरूले आफ्नो नस्ला अथवा आफ्नो वर्ण र आफ्नो अस्तित्व नचिनेर धेरै लामो समयदेखि थलिएको थियो। ती थलिरहेका मानिसहरूको निमित्त अथवा उहाँहरूलाई चाहिँ बिउजाउनको लागि र उहाँहरूलाई एउटा अस्तित्वसहित यो देशमा स्थापित गराउनको लागि अथवा यो देशको संविधानभित्र नै स्थापित गराउनको निमित्त हामी भगीरथ प्रयत्न गरेर अगाडि बढिरहेका छौँ। यो प्रयत्न गर्दै गर्दाखेरि यहाँका मूलवासी मङ्गोलहरूले हिजो आदिवासी जनजाति भनिरहेका थिए भने आज चाहिँ मूलवासी मङ्गोलहरूको एउटा एजेन्डा, एउटा दर्शन सिद्धान्त अथवा यो फिलोसोफीको कारणले चाहिँ अहिले बिस्तारै अब उहाँहरूले हामी यो देशको मूलवासी रहेछौँ अथवा हामी यो देशको धरतीपुत्र रहेछौँ, हामी यो देशको भूमिपुत्र भएको कारणले अब हामी आदिवासी जनजाति होइन भन्ने कुराहरू चाहिँ बुझेर एकदमै उहाँहरू चाहिँ अगाडि बढिरहनु भएको एउटा हामीले त्यो सङ्केत त्यो चाहिँ देखिरहेका छौँ सर अहिले।
तपाईँ राजनीतिमा लाग्दै गर्दाखेरि तपाईँको त्यो राजनीतिको पाइला छ नि, त्यो पाइला चाहिँ कहाँबाट सुरु भयो?
निश्चय नै सर, यसको लामो इतिहास छ। म विद्यार्थी कालदेखि नै एउटा राजनीतिसँग अथवा पोलिटिक्सलाई चाहिँ म अलि धेरै रुचाउँथेँ। म सानैदेखि नै राजनीतिक क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने एउटा त्यो खालको एउटा चेतना चाहिँ थियो। तर त्यो चेतना हुँदाहुँदै पनि म कुन धरातलमा उभिएका थियौँ र मैले कहाँ जानुपर्छ भन्ने कुरा चाहिँ थाहा थिएन। विशेष गरेर त्यो समय, त्यो बेला म 2057 सालदेखि यता अथवा त्यो 57 सालमा एसएलसी दिए पश्चात जब मैले त्यो इन्टर भन्थ्यो त्यो बेलाको समयमा, इन्टरको लागि पढ्दै गर्ने क्रमदेखि नै मैले पोलिटिकल साइन्समा अध्ययन गरेको थिएँ। त्योदेखि नै मलाई चेतना चाहिँ थियो राजनीति गर्नुपर्ने रहेछ भनेर। तर मैले अघि नै भने, जो राजनीति गर्दै गर्दाखेरि राजनीति कहाँबाट गर्ने, म कुन स्ट्याटसमा छु, कुन धरातलमा छु भन्ने कुरा चाहिँ बुझेको थिइनँ। त्यही भएर त्यो बेला कुनै त्यो समयमा चाहिँ जहाँसम्म मलाई लाग्छ त्यो म सानो अथवा काँचो उमेरमा हुँदा पनि राजनीति त्यस्तो शक्ति हो जसले चाहिँ परिवर्तन गर्न सकिन्छ भन्ने एउटा मात्र ज्ञान रहेको कारणले अगाडि बढिरहेको थियो। त्यही ठाउँबाट अथवा त्यो पृष्ठभूमिबाट नै म राजनीतिमा अगाडि जानुपर्छ भन्ने थियो। तर अन्ततोगत के भइदियो भने राजनीति गर्ने क्रममा अथवा त्यहाँको उसमा चाहिँ अगाडि बढ्ने क्रममा एउटा भोटर्सको रूपमा अगाडि बढ्दा अन्य यो देशमा रहेका जुनसुकै शासकहरूले सञ्चालन गरिरहेको राजनीतिक दलको एउटा पिछलुडा बनेर अगाडि बढिरहेको थियो। तर त्यो चाहिँ वास्तवमा म जानुपर्ने ठाउँ होइन रहेछ भनेर आज बुझेर मैले बिस्तारै तपाईँको करिब करिब आजभन्दा 3-4 वर्षको यो समयदेखि यता चाहिँ मैले आज मेरो घर, मेरो चाहिँ यो राजनीति गर्ने थलो त्यो कुनै पनि राजनीतिक दल हिजो चिनिएको कलिएको भन्ने ठाउँबाट होइन रहेछ। र जब मेरो राजनीतिक थलो अथवा मैले राजनीतिक धार चाहिँ समाउनेबाट चाहिँ मंगोल नेसनल अर्गनाइजेसन रहेछ भन्ने कुरा जब बुझेँ त्यहाँदेखि चाहिँ म अहिले चाहिँ निरन्तर रूपमा मंगोल दर्शन अथवा फिलोसोफी जो हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूको एउटा दर्शन र सिद्धान्तबाट नै अभिप्रेरित अथवा त्यहाँबाट प्रेरित भएर अथवा त्योबाट इन्सपायर भएर आज मंगोल नेसनल अर्गनाइजेसनलाई उच्चतम बिन्दुमा पुर्याउनुपर्छ। अब आउने जुनसुकै मिसनहरूमा मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट हामीले जित हासिल गर्नुपर्छ भनेर आज निरन्तर लागिरहेका छौँ सर। त्यहीबाट नै मैले भने हिजो अन्य दलहरूबाट नै अथवा त्यसको ठाउँबाट अथवा त्यसको कुनै छायामा ओझेल परेर पनि अगाडि बढिरहँदाखेरि त्यो चाहिँ सही होइन रहेछ। जब अहिले चाहिँ मंगोल मूलवासी भन्ने एउटा त्यो दर्शनको कारणले त्यो इन्टरनेटको माध्यमबाट चाहिँ मैले आज मंगोल नेसनल अर्गनाइजेसनमा एउटा पाइला अगाडि बढाइरहेको अवस्था हो सर।
तपाईँको जुन पहिल्यैदेखिको एउटा राजनीतिको रस छ, त्यो रस तपाईँ निरन्तर रूपमा लागिराख्नुभयो।
हजुर
तपाईँ जुन रूपमा अस्तित्व थाहा पाउनुभयो अथवा मुख्य राजनीतिको कडी थाहा पाउनुभयो तपाईँले मंगोल नेसनल अर्गनाइजेसन भनेर, त्यस पछाडि तपाईँ लाग्नुभयो भनेर भन्नुभयो तपाईँले।
हजुर
त्यो सिन्धुलीको माटोबाट तपाईँले विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसनको राजनीति सुरु गर्नुभयो।
एकदम डेफिनेट।
त्यो जिल्लामा तपाईँले नेतृत्व गर्दै तपाईँ अहिले बागमती प्रान्तीय सभाको महत्त्वपूर्ण पदमा रहेर काम गरिराख्नु भएको छ।
हजुर
त्यो सिन्धुलीको त्यो माटोदेखि अहिले आएर बागमती प्रान्तीय सभासम्म आएर काम गरिरहँदाखेरि चाहिँ कस्तो खालको अनुभवहरू, धेरै अनुभवहरू छन्, त्यो अनुभवहरूलाई चाहिँ सेयर गरिदिनुहोस् न।
एकदमै बिल्कुलै सर। जब मान्छे चेतनशील बन्न सक्दैन, चेतनशील नहुँदासम्म कुनै पनि त्यो मान्छेलाई तनाव, कुनै पनि त्यो चिन्ता नहुँदो रहेछ। त्यो कुरा सायद मसँग नै भयो र अन्य समाजमा रहेका जति पनि स्थापित मानिसहरूसँग पनि भयो होला। र हिजो यो मङ्गोलको दर्शन अथवा मंगोल अथवा मूलवासी अथवा यो अस्तित्वसँग एट्याच नहुँदाखेरि, आफू को हो भनेर नचिन्दाखेरि र मैले गर्नुपर्ने काम कर्तव्य यो भनेर थाहा नपाउँदाखेरि धेरै नै आनन्द थियो होला सायद। जब मान्छेले त्यो कुरा बुझ्छ अथवा जो मान्छे चाहिँ अब तपाईँको चेतनशील बन्छ, कन्सियसनेस चाहिँ अझ प्रगाढ तरिकाले गहिरिएर अगाडि बढ्छ, तब मान्छेलाई निन्द्रा नलाग्दो रहेछ सर। मलाई निन्द्रा त्यति साह्रो लाग्दैन, किनकि म आज यो देशमा यहाँका शासकहरूले अथवा यहाँका सत्ताधारीहरूले एउटा ट्याग दिँदै गर्दा अथवा आदिवासी जनजाति भन्ने ट्याग दिँदै गर्दा अथवा यहाँको भूमिपुत्र होइन भन्ने एउटा त्यस्तो खालको सङ्केत दिइरहँदाखेरि मलाई निन्द्रा लाग्नु नलाग्नु स्वाभाविकै हो। त्यसैले म के भन्छु भने हिजोको दिनमा सिन्धुलीको माटो त्यो उर्वर माटो थियो, जुन उर्वर माटोमा अगाडि बढ्ने क्रममा हामी रैथाने अथवा मूलवासी मंगोल समुदायको मानिसहरूले कसैले पनि त्यो म यो ठाउँमा जानुपर्छ, मैले यो गर्नुपर्छ, मेरो अस्तित्व र अधिकारको निमित्त मैले यसरी लड्नुपर्छ, मैले यो चिजको लागि क्लेम गर्नुपर्छ, क्लेम हान्नुपर्छ भन्ने चेतना थिएन अथवा त्यो नभइरहेको थियो। त्यो उर्वर भूमिमा कसले चाहिँ त्यो अधिकार अस्तित्वको निमित्त क्लेम गरिरहेको थियो भन्दा निश्चय नै यहाँ हामी अहिले चिन्दछौँ खस आर्य दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँ अस्तित्वसहित स्थापित हुनुहुन्छ। उहाँहरू त्यो उर्वर भूमिमा उहाँहरूले उर्वर शक्ति चाहिँ चयन गरिरहेको थियो अथवा उर्वर शक्ति चाहिँ स्थापित गर्न सकिरहेको थियो, तर त्यो चाहिँ हाम्रो निमित्त अत्यन्तै घातक रहिरहेको छ र थियो। र अहिले हामी के भन्छौँ भने मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट जिल्ला सभा सिन्धुलीको म योभन्दा अघिल्लो समयमा अध्यक्ष भइरहँदाखेरि मैले जति पनि जे सिकेँ त्योभन्दा अगाडि अन्य राजनीतिक दलको उसमा छत्र छायामा बसिरहँदा अथवा सपोर्टिङको रूपमा अगाडि बढिरहँदा मैले अनुशासन भन्ने कुरा थाहा थिएन। जब मैले मंगोल नेसनल अर्गनाइजेसनमा पाइला टेक्न पाएँ, पाइसके पछाडि एउटा यहाँको स्कुलिङ, यहाँको दर्शन सिद्धान्त अथवा प्रिन्सिपल अथवा यो सङ्गठनको एउटा विधि विधान अथवा मेनिफेस्टो यी आदि कुराले के सिकायो भने अथवा महामानव डाक्टर गोपाल गुरुङको उहाँको दर्शन सिद्धान्तले पहिलो कुरा चाहिँ तिमी अनुशासित हुनुपर्छ भनेर सिकाउनु भयो। अथवा सेकेन्ड कुरा त्यहाँदेखि तिमी पहिला धैर्यवान हुन सक्नुपर्छ। जब तिमी धैर्यवान हुन सक्दैनौ तब तिमीले कुनै पनि कामहरू गर्न सक्दैनौ अथवा तिमीले त्यो पर्खाइमा बसेर एउटा आगामी दिनमा आउने फ्युचरमा रहने कुराहरूलाई प्लानिङ बनाउन सक्दैनौ भन्ने त्यस्तो खालको उहाँहरूले दिनुभएको दर्शन उहाँको स्कुलिङ अनुसार अगाडि बढिसके पछाडि त्यो सिन्धुलीको उर्वरा माटोलाई अझ सशक्त तरिकाले त्यहाँ रहेका जो चाहिँ अचेत अवस्थामा रहिरहेका जति पनि हाम्रा मानिसहरू हुनुहुन्छ, बहुसङ्ख्यक मानिसहरू, ती मानिसहरूलाई ब्युँझाउनको निमित्त मैले एकदमै लामो समयदेखि हिजो अर्काको घरमा गएर काम गरिरहेको थियो भने जब यो बुझिसकेपछि मैले छोटो समयमा नै त्यहाँको मूलवासी मङ्गोलहरूलाई र मूलवासी मंगोल मात्र नभइकन त्यहाँ रहेका अल्पसङ्ख्याको रूपमा रहेका जो खस आर्य दाजुभाइ दिदीबहिनीहरू उहाँलाई पनि यो देशमा कसरी चाहिँ अब अनुशासित भएर बस्ने त, कसरी हामी चाहिँ एउटा अनुशासनको दायरामा रहेर देशको भूगोलको अथवा त्यहाँको जो चाहिँ जनसाङ्ख्यिक आधारमा रहेका मानिसहरूलाई कसरी सुरक्षित राख्ने, कसरी संरक्षण दिने भन्ने कुराहरू चाहिँ मैले बताउन सकेको कारणले त्यसलाई अझ अगाडि बढ्न अझ राम्रो प्रतिफल पाएको जस्तो मलाई लाग्छ। र अहिले आएर तपाईँको बिस्तारै त्यो जिल्ला सभा सिन्धुलीको दोस्रो अधिवेशन पश्चात म पनि अहिले चाहिँ यही मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको एउटा अधिवेशनदेखि चाहिँ अहिले म बागमती प्रान्तीय सभाको अनुशासन आयोगको संयोजकको रूपमा कार्यरत छु। यो अगाडि बढाइरहेको छु सर। त्यसैले यो जस राम्रो तरिकाबाट अगाडि बढिरहेको छ।
अघि पनि तपाईँले जोड्नुभयो, हामी दिनरात नभनिकन नेपालको बहुसङ्ख्यक मूलवासी मगरहरूको अस्तित्वको लागि चाहिँ हामी लम्किराखेको छु भनेर भन्नुभयो तपाईँले।
हजुर,
तर चिरनिद्रामा निदाएका धेरै नागरिकहरू जसले आफ्नो अधिकार अस्तित्व बुझेका छैनन्, उनीहरूलाई जगाउन जाँदाखेरि चाहिँ कस्तो खालको अनुभव अनुभूति हुँदो रहेछ, बताइदिनुहोस् न।
एकदमै सर, तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो। यो एकदमै गाह्रो कुरा हो। जब मान्छेहरू कन्सियस बन्न सक्दैन, जो सोसाइटी, जो समाज कुनै पनि अधिनायकवादीहरूले अथवा फासिस्ट व्यक्तिवादीहरूले चाहिँ त्यो समाज हाँकिरहेको हुन्छ भने त्यो ठाउँमा निश्चय नै त्यहाँ चाहिँ तपाईँको डिक्टेटर टाइपको मानिसहरूको उत्पत्ति हुन्छ अथवा उसको चाहिँ थाथलो बढिरहेको हुन्छ। त्यो कारणले बहुसङ्ख्यक मानिसहरूलाई दबाउन सक्यो भने मात्र उसले चाहिँ आफ्नो चाहिँ चाहेको कुराहरू लाद्न सक्थ्यो। त्यही कारणले त्यहाँ रहेका जति पनि हाम्रा मानिसहरू, अघि नै मैले भने जिउँदो हो कि अथवा मरिरहेको हो त्यो थाहा नपाउने अवस्थामा छ। त्यो चाहिँ मैले के मानेमा भने राजनीतिक चेतनशीलको मानेमा अथवा पोलिटिसियन अथवा पोलिटिकल कन्सियस हुन नसकेको कारणले त्यो मानिसहरू चाहिँ मरिरहेको अवस्था जस्तो लाग्छ मलाई। जो हाम्रो सबै मानिसहरू सबै ठाउँमा, सिन्धुलीमा मात्र नभए सबै ठाउँमा त्यो चाहिँ राजनीतिक चेतनशील नबनेको हुनाले, राजनीतिक चेतनशील बन्न नदिएको कारणले उहाँहरू एकदमै चिरनिन्द्रामा हुनुहुन्थ्यो। ती चिरनिन्द्रामा सुतिरहेका मानिसहरूलाई बिउजाउनको निमित्त गाह्रो एकदमै अवश्य छ। तर गाह्रो हुँदा हुँदै पनि मैले के सम्झेँ भने मेरो ड्युटी हो, मैले यो ड्युटी निभाउनको निमित्त मैले कुनै पनि हालतमा मैले कमी कमजोरी अथवा मेरो चाहिँ खुट्टा काम्ने काम गरियो भने सायदै मेरो आउने भावी पिँढीले कुनै न कुनै दिन यो देशबाट लखेटिनु पर्ने निश्चय छ भनेर त्यो बुझिसके पछाडि आज मैले लामो समय नभए तापनि छोटै समयमा एकदम त्याग र तपस्या अथवा मेरो कन्ट्रिब्युसन के हुनुपर्छ भनेर बुझिसके पछाडि मेरो त्याग तपस्या, मेरो त्यो जति पनि त्यो लगानी थियो त्यो जनताप्रति हुनुपर्छ, जनताप्रति उत्तरदायित्व मैले वहन गर्न सक्नुपर्छ भन्ने एउटा लगनशीलता एकदम मेहनतका साथ अगाडि बढेको कारणले त्यो पछिल्लो समयमा सजिलो भयो। तर सुरुमा चाहिँ त्यहाँको मान्छेले जगाउनको निमित्त धेरै गाह्रो थियो, किनकि हामीले मूलवासी र मङ्गोलको कुराहरू उठाउँदै गर्दा कति प्राय त्यहाँको समाजमा रहेका मानिसहरूले, समाजमा स्थापित भन्ने मानिसहरूले, समाजमा स्थापित कलिएका मानिसहरूले यो मान्छेले जातीयताको लागि जातीयता द्वन्द्व फैलाउन लाग्यो, साम्प्रदायिकता चाहिँ फैलाउन लागिरहेको छ र यसले चाहिँ तपाईँको युद्ध निम्त्याउन खोजिरहेको छ भन्ने आरोपहरू, सङ्गीन आरोपहरू चाहिँ लगाउने गर्थ्यो। तर ती आरोपहरू मिथ्या थिए, जो चाहिँ हामी सत्यमा अडिग थियौँ अथवा शाश्वत सत्यलाई चाहिँ अँगालिएर अगाडि बढिरहेको एउटा कर्मठ योद्धा भएको कारणले हामी डराइनौँ। नडराउँदैको कारणले गर्दा आज बिस्तारै बिस्तारै जिल्ला सभा सिन्धुलीलाई मजबुत बनाएर र अहिले चाहिँ तपाईँको मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभालाई पनि अझ मजबुत बनाउनुपर्छ भनेर त्यसको निमित्त कम्मर कसेर अगाडि बढिरहेको छ। त्यसैले ती असहज वातावरणलाई पनि सहज बनाएर अथवा प्रतिकूल मौसमलाई पनि अनुकूल बनाएर अगाडि बढिरहेको अवस्था छ। र त्यसैले आज त्यो जुन उहाँले दिनुभएको दर्शन सिद्धान्त अनुसार अथवा अघि मैले भने अनुशासन, धैर्यता र लगनशीलता जस्तो कुरालाई चाहिँ मैले गहना सम्झेर अगाडि बढेको कारणले त्यो बिस्तारै सहज बन्दै आइरहेको छ सर। हजुर,
तपाईँले अहिले यो देशको पछिल्लो समयको राजनीतिक परिवेशलाई कसरी निहालिराख्नु भएको छ? अहिले त अब पूर्व फर्किएका र पश्चिम फर्किएका जुन पार्टीहरू पनि अब गठबन्धन गरेर चाहिँ अगाडि बढिराखेको अवस्था छ, यसले चाहिँ के जनाउँछ जस्तो लाग्छ तपाईँलाई?
निश्चय नै नेपालको राजनीति कुनै तपाईँको त्यो स्थायी राजनीति होइन अथवा स्थायित्व प्रदान गर्ने राजनीति होइन। यो चाहिँ तपाईँको सञ्चालित अथवा तपाईँको एडप्सन गरिएको अथवा एडप्ट गरिएको राजनीति हो। अरूबाट ल्याएको चिजलाई चाहिँ यहाँ चाहिँ देखाउने हो, जो चाहिँ हामी अशिक्षित, अनपढ, जो चाहिँ तपाईँको राजनीतिको त्यो चेतना नभएको मानिसहरूलाई जस्तो जे गरे नि हुन्छ। जसरी तपाईँको भेडाको बथानलाई जतिसुकै चेतनाको कुरा गरे पनि भेडाको बथानको अथवा त्यो भेडाको चाहिँ मानसिकता परिवर्तन हुन सक्दैन। त्यस्तै यहाँका मान्छेहरू राजनीतिक चेतनशील नभइसके पछाडि यहाँका शासकहरूले जस्तो सुकै हत्कण्ड मचाए पनि कुनै प्रवाह नरहने अवस्था रहेछ। तर त्यसलाई चाहिँ चिर्नको निमित्त विशेष गरेर मंगोल नेसनल अर्गनाइजेसनको दर्शन र सिद्धान्तले अथवा मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट ज्यूले ल्याइदिनु भएको एउटा मंगोल नेसनल अर्गनाइजेसनमा हुर्किएको कारणले अब के भन्छ त्यसको निमित्त प्रतिवाद गर्न सक्ने क्षमता, त्यसको निमित्त आवश्यक चाहिने कुराहरू, ती सबै कुराहरूलाई कसरी पुर्याउने अथवा त्यसलाई सम्पन्न कसरी गराउने भन्ने एउटा ज्ञान भएको कारणले यिनीहरूले खेलिरहेको राजनीतिक वृत्त, यिनीहरूले समाइरहेको त्यो बिड, यी सबै विदेशी भूमिबाट सञ्चालित अथवा बाहिर रहेका शासकहरू अथवा विदेश अन्य अन्तर्राष्ट्रियबाट चाहिँ चलिरहेको एउटा त्यो वातावरण, त्यो चाहिँ त्यस्तो खालको राजनीतिक त्यो वृत्तचित्र हो। त्यो राजनीतिक वृत्तचित्र निश्चय नै यहाँको होइन र यहाँको चाहिँ राजनीतिक वृत्तचित्र खासै दरिलो छैन, जो चाहिँ तपाईँको अर्काबाट सञ्चालित रहेका मानिसहरूले गरिरहेको कारणले नेपालको राजनीति अथवा अहिले देखिरहेको राजनीति खासै त्यो दरिलो हुन सक्दैन। त्यो चाहिँ तपाईँको निकट भविष्यमा अथवा कुनै समयमा यो चाहिँ ध्वस्त हुनेवाला छ। ध्वस्त हुनकै निमित्त अन्तिम चरणमा जसरी दियोको चाहिँ पानसमा रहेको बत्तीको चाहिँ त्यो मस अथवा त्यो तेल हुन्छ, तेल सक्न लागिसके पछाडि एकछिन बलेको अवस्था अलिकति जोरदारले बल्छ, त्यस्तै तपाईँको नेपालको राजनीति पनि अथवा जो खस आर्य अथवा हिन्दू आर्य शासकहरूले चलाइरहेको राजनीतिक वृत्त पनि त्यस्तै हो। कुनै न कुनै दिन निभ्न सक्छ। उनीहरूको थेक दिने, उनीहरूको मालिकको रूपमा काम गरिरहेको जो चाहिँ अन्तर्राष्ट्रिय च्यानलहरू थियो तिनीहरू नै आज ढलिसकेको अवस्था छ। ढल्दै गइरहेको कारणले यसको लामो इतिहास छैन, के अरे लामो समय छैन, यो चाहिँ सकिने नै हो। त्यसको निमित्त अब एउटै मात्र नेपालको राजनीति एउटा धारमा चाहिँ एउटा अपोजिसन पार्टीको रूपमा अगाडि बढिरहेको मंगोल नेसनल अर्गनाइजेसन यो देशको सत्ता सञ्चालन गर्नको लागि, सत्ता सम्हाल्नको निमित्त तयार भइसकेको छ, तयार भएर आइसकेको छ होइन। यसमा चाहिँ हजारौँ चाहिँ नेता कार्यकर्ताहरू एक चाहिँ आफ्नो तरिकाले चाहिँ अब देश सम्हाल्न सक्ने एउटा हैसियत प्रदान अथवा बिल्डअप गरेर आइसकेको कारणले उनीहरूले गरिरहेको त्यो जति पनि त्यो हत्कण्ड छ, जति पनि तपाईँको त्यो दिग्भ्रमित बनाउने एउटा त्यो उनीहरूको योजना छ, त्यो योजना चाहिँ निश्चय नै फेल हुँदैछ। फेलियर यी शासकहरूले गरिरहेको योजनाबाट हामी जोगिनु चाहिँ निश्चय नै आवश्यकता छ भन्न चाहन्छु।
अहिलेको समयमा यो जुन राजनीतिक दलहरूको होइन गठबन्धन हुनुमा चाहिँ जस्तो कि उनीहरूको सिद्धान्त मिल्दैन, उनीहरूको दर्शन मिल्दैन र पनि उनीहरू चाहिँ एउटै चाहिँ जुन किस्सामा चाहिँ अहिले जोडिराखेको अवस्था छ।
हजुर हजुर,
यसबाट चाहिँ आम जनताहरूलाई चाहिँ के बुझ्नुपर्छ जस्तो लाग्छ? तपाईँ एउटा सचेत जुन सङ्गठनको चाहिँ सचेत एउटा होइन महत्त्वपूर्ण पदमा रहेर काम गरिराख्नु भएको छ।
एकदमै सर। नेपालको जति पनि अहिलेको गठबन्धन सरकार विभिन्न समयमा लामो समयदेखि गठबन्धन गरिरहेको थियो, त्यो कति प्राय हाम्रो जनताले बुझ्न सकेन होला। उनीहरूको दर्शन सिद्धान्त नमिले तापनि गठबन्धनको हिसाबले, अलायन्सको हिसाबले कसरी मिल्यो त्यसमा हामीले विशेष ख्याल गर्नुपर्ने हुन्छ। हिजो मङ्गोलको राजनीतिमा आउनुभन्दा अगाडि यो कुराहरूमा मलाई पनि टाउको दुखाइ थिएन। जब मङ्गोलको राजनीति गर्दै आयौँ हामी, गर्दै आइसके पछाडि चाहिँ के बुझ्न सक्यौँ भने हामीले यिनीहरूले एउटा दिग्भ्रमित बनाउनको निमित्त गठबन्धन गरिरहेको थियो। उनीहरू कुनै पनि त्यो दर्शन सिद्धान्तलाई अँगालेर आइरहेको राजनीतिक दल होइन यिनीहरू। उनीहरू भनेको सीमित स्वार्थको निमित्त अथवा आफ्नो फल प्राप्ति गर्नको निमित्त जस्तो सुकै अवस्था पनि चुकाउन तयार हुन्छ। भनेको मतलब उनीहरूको गठबन्धन अथवा उनीहरूको राजनीतिक सिद्धान्त जुन थियो, एउटा कम्युनिजम छ, एउटा तपाईँको लोकतान्त्रिक धार भनेर भन्ने गर्छ। उनीहरूको धार, उनीहरूको सिद्धान्त कहिले पनि मिल्न सक्ने थिएन नि त। तर किन मिल्यो त? अन्ततोगत उनीहरूको झन्डा, उनीहरूको ब्यानर, उनीहरूको सिद्धान्त, उनीहरूको पार्टीको नाम फरक होला, तर एउटै मात्र उनीहरूको योजना उद्देश्य एउटै के हो भने जो उनीहरूको चाहिँ हिन्दूवाद, ब्राह्मणवाद व्यवस्थालाई चाहिँ जोगाउन सकेको खण्डमा मात्रै उसको हिजोको दिनदेखि चाहिँ रहिरहेको जो आर्य सभ्यता थियो, त्यो आर्य सभ्यतालाई जोगाउन सक्छ भन्ने उनीहरूको योजना हो। जब यो आर्य सभ्यता ढल्छ, ढलियो भने उनीहरू सदाको निमित्त ढल्छ भन्ने थाहा भएकै कारणले उनीहरू चाहिँ किताकाट हुन चाहँदैन। देखिने हिसाबले मात्रै किताकाट गरिरहेको छ राजनीतिक दलमा, तर उनीहरूको भित्री रूपमा, अनसिन रूपमा अथवा नदेख्ने रूपमा उनीहरूको किता चाहिँ मिलन भइरहन्छ। त्यो किता मिलनको क्रम चाहिँ सधैँ जारी छ, आज पनि जारी छ, भोलि पनि जारी हुनेछ। र त्यसैमा अहिले अब अन्ततोगतो के हुन्छ भने यिनीहरूको यहाँको शासकहरूको राजनीतिक दल अथवा यहाँको ब्राह्मणवादी राजनीतिक पार्टीहरूको अवस्था सबैजना अन्ततोगत एउटै हुने हो, उनीहरूको काम एउटै रहने हो अथवा उनीहरूको कार्य एउटै हुने हो, तर देखाउने बेलामा मात्र विरोध जनाउने हो। तर अन्ततोगत उनीहरू चाहिँ एक भएर जाने एउटा निश्चित छ। हिजो डाक्टर गोपाल गुरुङ, महामानव डाक्टर गोपाल गुरुङज्यूले नै भन्नुभएको छ, अब नेपालमा एउटै मात्र राजनीतिक दल मङ्गोल एक साइडमा अथवा मङ्गोल भर्सेस आर्य हुने भनेर भन्नुभएको थियो, त्यो निश्चय नै हुँदैछ। किनकि एक साइडमा उनीहरूको अहिले हामीले चिनेका सुनेका नेपाली काङ्ग्रेस, माओवादी, एमाले, स्वतन्त्र, राप्रपा आदि भन्ने छ नि, यी सबै पार्टीहरू चाहिँ अन्ततोगत एउटै हो। उनीहरूको चाहिँ नाम मात्रै फरक रह्यो, जो चाहिँ एउटै ड्याङको मुला भने जस्तै उनीहरूको एउटै ड्याङको मुला हो। उनीहरूको मुलामा तर कुनै ठाउँमा रातो फल्या हुन्छ, कुनै ठाउँमा हरियो खालको मुला पनि देख्छौँ हामीले कलर हो, त्यस्तै त्यस्तै मुला जस्तै। तर उनीहरूको त्यो मुलाको एउटै उद्देश्य, उनीहरूले दिने चाहिँ त्यो मिठासपन भनेको चाहिँ त्यो मुलाको स्वाद हुन्छ, त्यो स्वाद एउटै हो भने जस्तै अब उनीहरूको पार्टीको नाम फरक दिएर हाम्रो मान्छेले चाहिँ किताकाट गर्ने, हाम्रो मान्छेले टुक्र्याउने, डिभाइड एन्ड रुल जो चाहिँ अङ्ग्रेजहरूले सञ्चालन गरेको थियो, त्यही खालको रुल नीति चाहिँ अपनाउने काम गरे, अख्तियार गर्ने काम चाहिँ यिनीहरूले गरिरहेको छ। त्यसमा चाहिँ हाम्रो मान्छे अबुझ भएका मानिसहरूले, जो चाहिँ हनुमानको रोल प्ले गरिरहेको मानिसहरू चाहिँ त्यो ठाउँमा किताकाट गरेको ठाउँमा केही टेन्डरको नाममा, केही जागिरको लोभको नाममा आदिवासी जनजाति स्वीकारेर उनीहरूले भनेको कुराहरू सुनेर आफ्नो चाहिँ बहुसङ्ख्यक मानिसहरूलाई डिभाइड गर्ने योजना उनीहरूले गरेको हो। त्यो योजना लामो समयसम्म जाँदैन, अब यो विफल हुँदैछ। किनकि हामीले अन्तर्राष्ट्रिय हिसाबले पनि हेर्न सक्छौँ, आज अन्तर्राष्ट्रिय च्यानलहरू जो चाहिँ तपाईँको हिजोको दिनदेखि तानाशाही व्यवस्था लादेर बसिरहेको आज धमाधम ढल्दैछ। त्यही ढलेको चाहिँ हामीले देख्न सक्छौँ युरोप, अमेरिका हुँदै आज बिस्तारै बिस्तारै भारत अथवा तपाईँको मिडल इस्ट कन्ट्रीहरू पनि जो यहाँका शासकहरूको चाहिँ बाउ मानेर बसिरहेका थिए, बाउ मानेका थिए, ती बाउ मानेका मानिसहरूको चाहिँ जति पनि सत्ता कब्जा गर्ने, विश्वमा विभिन्न देश कब्जा गर्नेहरूको आज निद हराम भइरहेको छ, उनीहरू हारिरहेको छ। त्यो क्रम चाहिँ अहिले बिस्तारै भारतसम्म आइसकेको छ। अब बिस्तारै अब नेपालमा पनि यो आउनेवाला छ भन्ने नै मलाई लागिरहेको छ सर।
अहिलेको यो पछिल्लो समयमा एकाथरी मान्छेहरू चाहिँ राजनीतिमा लागेर अस्तित्व धर्ममा पार्ने काम गरिराखेका छन्।
हजुर
अघि पनि तपाईँले भन्नुभयो हनुमान बनेर काम गरिराखेका छन् भने तपाईँहरू चाहिँ राजनीतिमा लागेर अस्तित्व पनि जोगाउने र नेपालमा रहेका सम्पूर्ण मूलबासी मङ्गोलहरूलाई एउटै छातामुनि चाहिँ एकता गर्ने भनेर तपाईँहरू हिँडिराख्नु भएको छ।
हजुर हजुर हजुर।
ती जो व्यक्तिहरूले चाहिँ अस्तित्वलाई धर्ममा पारिराखेका छन् नि, ती व्यक्तिहरू चाहिँ कहिलेसम्म परिचालित हुन्छन्, कस्तो लाग्छ तपाईँलाई?
जो परिचालित मानिसहरू जबसम्म उसको मालिक जिउँदो हुन्छ, जुन मालिक चाहिँ मालिकको चाहिँ अब भनौँ न मृत्युवरण हुने समय आउँदैन तबसम्म उनीहरू सञ्चालित हुन्छ नै। जसरी तपाईँ हामीले पनि देख्न सक्छौँ नि एउटा उदाहरण, जुम्रो। मानिसको शरीरमा जुम्रो कहिलेसम्म रहन्छ? जब त्यो मानिस जिउँदो हुन्छ, उसको रगत चुस्न पाउँछ, तबसम्म त्यो जुम्रा अथवा त्यो किरा चाहिँ एकदम एक्टिभ हुने हुन्छ। जब मानिस मर्छ अथवा मानिसको त्यो डेथ हुन्छ तब त्यो जुम्रा पनि त्यहाँबाट हट्छ अथवा हराउँछ। भने जस्तै यहाँको शासकहरू, उसको मालिक भन्नेहरू, यहाँको खस आर्य शासकहरूको चाहिँ जब सत्तामा उसको पावर रहन्छ, त्यो पावर रहन्जेलसम्म मात्रै ती हनुमानको रोल प्ले गर्ने मानिसहरूको पनि त्यो समयसम्म मात्रै उसको चाहिँ वर्चस्व कायम रहन्छ। त्यो चाहिँ हाम्रो निमित्त अथवा हामीलाई लडाउनको निमित्त तयार भएको एउटा व्यक्तिहरू थिए, तिनीहरूको चाहिँ अवस्था चाहिँ जो कि यहाँको शासकको चिन्ह अथवा शासक ढलिसकेपछि उनीहरू अलरेडी ढल्ने नै छ। त्यो लामो समय जाँदैन, तपाईँले हेर्दै जानुहोस्। अबको राजनीतिक वृत्त अथवा राजनीतिक त्यो धार अथवा त्यो राजनीतिक त्यो ट्रेन चाहिँ जो विश्वमा पनि देख्न सक्नुहुन्छ मूलवासीहरूको चाहिँ अथवा मूल निवासीहरूले नै चाहिँ सत्ता सञ्चालनमा अथवा मूल निवासीहरूको चाहिँ आफ्नो चाहिँ अधिकार सञ्चित गर्ने ठाउँमा पुग्दै गएको छ। र जो चाहिँ बाहिरबाट आएका र तपाईँको सत्ता कब्जा गरेको त्यहाँको मान्छेहरूको अथवा त्यहाँको स्थानीय मानिसहरूको चाहिँ सबै चिज गुमाउने अथवा सबै चिज चाहिँ लुट्ने मानिसहरूको चाहिँ आज हार निश्चित हुँदै आइरहेको छ। त्यही कारणले त्यो हनुमानहरूको पनि मैले भने अब तिनीहरूको दिन धेरै लामो चाहिँ छैन। जसले चाहिँ हनुमानको रोल प्ले गरेर अगाडि बढेको छ तिनीहरूको दिन चाहिँ निश्चय नै अब जो चाहिँ हामीले देख्छौँ अशरफ गानी के अरे अफगानिस्तानको अशरफ गानीको अवस्था जस्तो हुन्छ उनीहरूको अवस्था पनि त्यस्तै देख्छौँ। जसले आज मूलवासी मङ्गोल नभनेर पहिचानको नाममा होइन आदिवासी जनजाति स्वीकारेर सबै आफ्नो अस्तित्वलाई चाहिँ बेच्ने दाउमा राखेर चाहिँ अगाडि बढिरहेका मानिसहरू अब निश्चय नै जसले चाहिँ तपाईँको गलत ढङ्गबाट चाहिँ हाम्रो आफ्नै छोराछोरीको आफ्नै मूलवासी मङ्गोलहरूको चाहिँ गर्दन रेट्ने काम गरिरहेका मानिसहरू जो चाहिँ तपाईँको यहाँ चाहिँ त्यस्तो खालको नस्लवादी शासकहरूको उसमा आडमा भरोसामा चाहिँ अगाडि बढिरहेको छ, तिनीहरूको निश्चय नै मैले के देखेको छु भने उनीहरूको अवस्था पनि अशरफ गानीको जस्तै हुनेछ। त्यो हुने दिन निश्चित छ, त्यो आउँदैछ भन्ने मलाई लागिरहेको छ। हजुर
अब आउँदै गरेको 27 जुलाईमा तपाईँहरूले मंगोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङको जन्मोत्सव मनाइराख्नु भएको छ, 89औँ जन्मोत्सव मनाइराख्नु भएको छ।
हजुर।
तयारी कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले? बागमती प्रान्तीय सभाले मनाउँदै हुनुहुन्छ कि जिल्ला सभाहरूबाट चाहिँ मनाउँदै हुनुहुन्छ?
आउँदै गरेको 89औँ महामानव डाक्टर गोपाल गुरुङज्यूको जन्मोत्सव कार्यक्रम छ। त्यो चाहिँ बागमती प्रदेश सभाले पनि भन्दा पनि विशेष गरेर विभिन्न जिल्ला जिल्लामा जिल्ला सभाहरूलाई नै यो कार्यक्रमहरू चाहिँ गर्न दिने र टोल टोलमा गाउँ गाउँमा गाउँ सभा, टोल सभा, प्रदेश जिल्ला सभा, त्यस्तै गरी त्यो स्थानीय सभाहरू जुन जुन छ ती सभामा सबै ठाउँमा चाहिँ कार्यक्रम गर्न लाउने र त्यहाँदेखि आफ्नो घर घरमा पनि मनाउने भन्ने अथवा महामानव डाक्टर गोपाल गुरुङको चाहिँ त्यो जन्मोत्सव कार्यक्रमलाई एकदम भव्यताका साथ मनाउने हामीहरूको योजना छ। त्यो योजना मुताबिक नै अहिले चाहिँ तपाईँको प्रदेश सभाको हाम्रो प्रान्तीय सभाको तर्फबाट सबै जिल्ला सभालाई त्यो खालको एउटा ऊ पनि दिइसकेको छ र त्यही निर्देशन अनुसार नै अब तपाईँको प्रत्येक जिल्ला सभा अनि त्यहाँदेखि त्यहाँको पालिका सभाहरू, नगर सभाहरू र त्यहाँको गाउँ सभाहरू, वडा सभाहरू, त्यस्तै हुँदै हुँदै टोल सभाहरूलाई पनि यो कार्यक्रमहरू भव्यताका साथ चलाउन अथवा मनाउनको निमित्त उहाँहरूले आदेश अथवा प्रान्तीय सभाहरूले प्रत्येक सातै प्रदेशको सातै प्रदेश सभाको सभाले चाहिँ त्यो निर्देशन दिइसक्नु भएको छ। त्यही अनुसारले चाहिँ अब भव्यताका साथ आउने आगामी दिनको चाहिँ अब जन्मोत्सव कार्यक्रम चाहिँ भव्यताका साथ हुन्छ। र त्यस्तै गरी आउँदै गरेको तपाईँको 9 जुलाई के अरे अगस्त 9 मा हुँदै गरेको विश्व मूलवासी दिवस छ। त्यो विश्व मूलवासी दिवसलाई पनि हामीले भव्यताका साथ मनाउँदैछौँ। विश्व मूलवासी दिवसलाई हामीले मूलवासी दिवस भन्दै गर्दाखेरि यहाँका केही चाहिँ अघि जत्थाहरू छ, उनीहरूले चाहिँ विश्व आदिवासी दिवस भनेर चाहिँ मनाइरहेको अवस्था छ। त्यो चाहिँ दिग्भ्रमित बनाउनको निमित्त उनीहरूले एउटा खालको योजना त्यो गाइडेड मानिसहरूले अथवा त्यो जो चाहिँ सञ्चालित मानिसहरूले त्यो कार्यक्रमहरू गरिरहेको छ। त्यो चाहिँ एकदमै सर्वथा गलत छ। जो भोलिको दिनमा यहाँका 80% अहिन्दू मूलवासी मङ्गोल जनताहरूले चाहिँ बुझिसके पछाडि तिनीहरूको त्यो समयमा अथवा बुझिसकेको समयमा ती आदिवासी कथित आदिवासी जनजाति स्वीकारेकोहरूले आदिवासी विश्व आदिवासी दिवस भनेर मनाउन खोजिरहेको मानिसहरूले भोलि त्यसको ठुलो चर्को एउटा ऊ चाहिँ बेहोर्नु पर्नेछ होइन, त्यसको ऋणको चाहिँ तिनीहरू भागीदार हुनुपर्नेछ, त्यो बेहोर्नको निमित्त तयार हुनुपर्नेछ। किनकि तिनीहरूले गलत काम गरेर हाम्रो जनतालाई चाहिँ आदिवासी अथवा माइग्रेटेड मानिस भनेर अथवा तपाईँको बसाइँ सरेर आएको घुमन्ते फिरन्ते शरणार्थीको दर्जा दिन खोजिरहेको छ। यो चाहिँ हाम्रो निमित्त एकदमै नराम्रो कुरा हो। उनीहरूले चाहिँ त्यसको लागि चाहिँ अगाडि बढाइरहेको छ र भने जस्तै तपाईँको विभिन्न कार्यक्रमहरू पनि उनीहरूले आयोजना गरिरहेको छ, जो चाहिँ तपाईँको पहिचान पक्षधर अथवा आदिवासी जनजाति स्वीकार्ने मानिसहरू चाहिँ यो पक्षमा उभिनु भनेको एकदम गलत कुरा हो। किनकि आफूले आफ्नो अस्तित्व बेचेर अर्काको अस्तित्वमा चाहिँ एउटा रमिन खोज्ने मानिसहरूको दिन लामो हुँदैन भन्ने मलाई लाग्छ सर।
आज अत्यन्तै मिठो र सुन्दर कुराकानी भयो तपाईँसँग।
हजुर
मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको जुन गतिविधिको विषयमा पनि तपाईँसँग अत्यन्तै सुमधुर कुराकानी भयो।
हजुर।
आजको यो हाम्रो पोडकास्ट हेरेर बसिराख्नुभएका आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
निश्चय नै आजको तपाईँको यो चलिरहेको च्यानल जो पोडकास्ट छ, यो च्यानलमा तपाईँहरू जो जो हेरिरहनुहुन्छ जसले चाहिँ यसलाई चाहिँ फलो गर्नुहुन्छ, तपाईँले एउटा मात्र बुझ्नुपर्ने कुरा के हो भने हामी यो देशको मूलवासी मंगोल हौँ। हामी नेपालको संविधानभित्र मूलवासी मंगोल भनेर लेखिनुपर्नेछ। लेखिनको निमित्त तपाईँले आज कोही कसैले डेन्टिङ पेन्टिङ गरेर आएको त्यो गाडी जस्तो घर जस्तो ठाउँमा तपाईँ रमिनु होइन। तपाईँले निश्चय नै आफ्नो मूल घर चिन्नुपर्ने हुन्छ। मूल घर भनेको यो देशको मूलवासी मंगोलहरूको एउटै मात्र छात्र सङ्गठन, एउटै मात्र मूल घर भनेको मंगोल नेसनल अर्गनाइजेसन हो, जो चाहिँ फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले खोलिदिनु भएको छ। यो खोलिदिनु भएको घरमा चाहिँ तपाईँ हामी सबैजना रमिन सक्छौँ, तपाईँ हामी अस्तित्वसहित स्थापित हुन सक्छौँ। अधिकार घरमा आउनुको निमित्त तपाईँले आजैदेखि चाहिँ मंगोल नेसनल अर्गनाइजेसनले फालिएका जति पनि कार्यक्रमहरू चलाएका जति पनि कार्यक्रमहरू छ, जुन च्यानलहरूबाट तपाईँले कुराहरू बुझेर आउनुपर्ने हुन्छ र तपाईँले यसको एउटा मात्रै एउटा जाने बाटो आउने बाटो भनेको मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भाले छ। कुखुराको भालेमा मत खसालेर तपाईँले जति सकेको तपाईँले योगदान अरू बेला गर्नु पर्दैन, तपाईँले चुनाव आउने बेलामा योगदान तपाईँको एउटै मात्र भाले चिन्हमा छाप लगाउन सक्नु भनेको सबैभन्दा महान योगदान हो। त्यो योगदानलाई नभुलेर तपाईँहरूले साँच्चीकै चुनाव चिन्ह कुखुराको भालेमा मत खसालेर आउनुभयो भने तपाईँ आफै पनि र तपाईँको छोराछोरी र हामी सबैजना यो देशमा सुरक्षित रहन सक्छौँ। यो देशबाट हामी कहीँ कतै जाने बाटो तयार गर्न हुँदैन र हामी सबैजना चाहिँ यही मंगोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेबाट मतबाट जितेर चाहिँ तपाईँको यहाँको संविधानमा रहेको जति पनि सच्याउनु पर्ने कुराहरू छ, जति पनि धारा उपधाराहरू छ, त्यो उपधाराहरू चाहिँ संशोधन गरेर हामी अगाडि बढ्नुपर्नेछ। नेपालको लोकतान्त्रिक संविधान अहिले बनिरहेको छ। यो लोकतान्त्रिक संविधानलाई खारेज गर्नको निमित्त यहाँका जति पनि बदमासहरू, जति पनि तानाशाही, जति पनि राजतन्त्रात्मक व्यवस्था चाहनेहरूले चाहिँ लोकतान्त्रिक व्यवस्थालाई अथवा लोकतान्त्रिक संविधानलाई खारेज गर्न खोजिरहेको छ। यो लोकतान्त्रिक संविधानलाई जोगाउनु हामीहरूको एकदम अपरिहार्य आवश्यकता छ। यो लोकतान्त्रिक संविधानमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयता छ। यो प्रान्तीयता, लोकतन्त्र, धर्मनिरपेक्ष भन्ने व्यवस्थालाई आज यिनीहरूले नामेट बनाएर निश्चय नै तानाशाही व्यवस्था लाद्न खोजिरहेको छ। योबाट तपाईँ हामी सबैले बुझ्नुहोला र लोकतान्त्रिक व्यवस्थालाई अङ्गीकार गरेर अगाडि बढ्न सकेको खण्डमा मात्रै हामी सबैको जित हुनेछ। र यसलाई लोकतान्त्रिक व्यवस्थाबाट हामी टाढ्यौँ भने अथवा यसलाई चाहिँ नामेट बनाएर अथवा यसलाई चाहिँ निमिट्यान्न बनाएर यिनीहरूले चाहिँ आज सङ्घीय व्यवस्था ठिक भएन अथवा सङ्घात्मक व्यवस्थाबाट अथवा फेडरलिजमबाट चाहिँ मान्छेको हक हित अधिकारहरू चाहिँ उ गर्न सकेन, यसले चाहिँ खर्चिलो व्यवस्था भयो, यो खर्चिलो व्यवस्थालाई चाहिँ अब भड्किलो व्यवस्थालाई चाहिँ खत्तम बनाउनुपर्छ भनेर भनिरहेको छ। जो चाहिँ तपाईँको नक्कली लोकतन्त्रवादी भन्ने मान्छेहरू, नक्कली जो नक्कली थिए, नक्कली लोकतान्त्रिकवादी अथवा लोकतन्त्रवादीहरूले चाहिँ यो लोकतन्त्र चलाएको कारणले लोकतन्त्रको धज्जी उडाइरहेको छ। लोकतन्त्रको धज्जी उडाउने मान्छेहरूबाट जोगिनु होला र असली रूपमा चाहिँ लोकतन्त्र चाहने को हो भनेर बुझ्नु होला। त्यसको लागि चाहिँ मंगोल नेसनल अर्गनाइजेसन र यसको कार्यकर्ता, यसको नेता नै लोकतन्त्रलाई जोगाउनको लागि लोकतान्त्रिक संविधान नेपालको अहिले चाहिँ चलिरहेको लोकतान्त्रिक संविधानलाई जोगाउनको निमित्त हामी जस्तोसुकै प्रयत्नमा अथवा जस्तोसुकै अवस्थामा पनि मरिमेटेर पनि यसलाई जोगाउनुपर्छ भन्ने हामीलाई लागेको छ। योबाट चाहिँ हामी विमुख भयौँ भने हामी सदाको निमित्तबाट समाप्त हुन्छ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहोला भन्ने एउटा अपेक्षा जाहेर गरेको छ।
आजको हाम्रो कार्यक्रम अथवा यो पोडकास्टमा तपाईँले यथार्थपरक सत्य र यो देशको आवश्यकताको विषयमा मिठो कुराकानी गर्नुभयो र समय मिलाइदिनु भयो, त्यसको लागि पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद सर।